के गर्दै हुनुहुन्छ? मोबाइल चलाउँदै मलाई सुन्दै हो? Thank you. अब मायाको धेरै कुराहरू गरिरहेको छु होइन, मजा लाग्छ यो पडकास्ट यसरी रेकर्ड गर्दाखेरि। तपाईँ कहाँ हुनुहुन्छ, म कहाँ बसेर बोलिरहेकी छु? म चाहिँ काठमाडौँमा छु, तपाईँ चाहिँ कुन देशमा कुन सहरमा हुनुहुन्छ? जे होस्, बेला बेलामा आफ्नो प्रतिक्रियाहरू चाहिँ पठाउन नबिर्सनुहोस्, किनभने एकतर्फी म बोलिरहेकी हुन्छु, तर तपाईँले पनि कन्भर्सेसन गर्नुहुन्छ अथवा पर्दा पछाडिकै हिरो हिरोइन हुनुहुन्छ भने बेला बेलामा आफ्नो फिडब्याक छोड्नुहुन्छ भने कहीँ कोही सुनिरहेको छ मलाई भन्ने खालको आत्मविश्वास मलाई पनि त बढ्छ नि। सो प्लिज do that है। हामी भेटेका थियौँ अपरिचित बनेर, हामी भेटेका थियौँ अपरिचित बनेर, तर आज यो मनमा तिमी मेरो आवश्यकता बनेका छौ। अपरिचित व्यक्तिबाट जीवनको सबैभन्दा अभिन्न अङ्ग बनेका छौ। वाह वाह, मलाई त ठ्याक्कै मिल्यो। एकजना व्यक्ति, अपरिचित व्यक्ति भेटेको, बोलेको, तर अहिले त तपाईँलाई पनि त्यस्तै हो। अब म यस्तो मिठो कथा सुनाउँछु है, the secret of happiness, खुसी, जीवनको खुसीको रहस्य। त्यो त धेरै जान्न मन लाग्छ। यस्तो एउटा रोचक कहानी छ, सुन्नुहोस् है। एकजना हिराको व्यापारी, उनी हिराको व्यापार गर्थे। एक दिन चाहिँ उनलाई एक सहरबाट अर्को सहर जानुपर्ने भयो हिरा लिएर। हिरा त करोडौँको हिरा उनले सानो थैलीमा बोकेका थिए। अनि त्यो थैली लिएर, त्यो थैली राम्रोसँग आफूसँग लिए, आफूसँग मजाले भित्र लुकाए र उसले चाहिँ एउटा सहरबाट अर्को सहरमा जान एउटा ट्रेन चढे। त्यो ट्रेनमा एउटा चोर पनि रहेछ। हेर्नुहोस् है, चोरलाई थाहा भइहाल्यो, उसले चिनिहाल्यो, करोडौँको व्यापार गर्ने हिराको व्यापारी चढेको छ अर्को सहरमा हिरा लानको लागि भनेर उसले थाहा पाइहाल्यो। अब त्यो सहरसम्म पुग्नको लागि जम्मा 2 रात टोटल लाग्ने रहेछ। चोरले मनमा नै सोच्यो, जसरी हुन्छ यो व्यापारीबाट त म करोडौँको हिरा चोर्छु चोर्छु। त्यो चोर्ने सपना देखेर ऊ एकदमै खुसी थियो। करोडौँको हिरा मेरो हात पर्यो भने त पुरा जिन्दगी मेरो आरामसँग बित्नेछ भनेर ऊ सपना देख्न थाल्यो। चोरको व्यवहार देखेर यता त्यो व्यापारीलाई पनि ठ्याक्कै आइडिया भयो, यसको नियत खराब छ, यसको चाहिँ सायद हिरामा जसरी अथवा भनौँ ममा जसरी यसले निगरानी राखिरहेको छ, यसले चाहिँ हिरा चोर्छ होला भनेर ठ्याक्कै व्यापारीले सङ्केत पाइहाले। अब राति चोर्ने प्लान थियो चोरको, त्यसैले साँझको 7 बजे नै ऊ सुतिहाल्यो। अनि यता राति 10 बजेतिर जब व्यापारीलाई चाहिँ निन्द्रा लाग्न लाग्न आँटेको थियो, उसले आफू निदाउनुभन्दा अगाडि हिराले भरिएको थैली चुपचाप चोरको ब्यागमा राखिदिए र आफू निदाउन गए। रातको 1 बजिसकेको थियो। चोर चाहिँ अलर्ट भएर बसेको थियो, उसको निद्रा पनि खुल्यो। यता व्यापारी पनि मजाले घुर्दै थिए। अब चाहिँ म त्यो थैलीमा भएको हिरा चोर्ने हो भनेर चोर तयार भयो र व्यापारीको सामानहरू चेक गर्न उसले सुरु गर्यो। यति धेरै प्रयास गर्यो, तर कहाँ कहाँ खोज्यो, जति खोज्दा पनि हिरा त उसले भेट्दै भेटेन। यता व्यापारीले लगाएको लुगाहरू पनि खोज्न थाल्यो, पकेटहरूमा हेर्न थाल्यो, त्यहाँ पनि उसले हिरा भेटेन। त्यो व्यापारीको वरिपरि भएको ठाउँमा पनि उसले हेऱ्यो, कति ठाउँमा मेहनत गर्दा पनि उसले पटक्कै पनि त्यो थैली भेट्नै सकेन। यति गर्दा गर्दै बिहानको त 5 बजिहाल्यो। निकै नै थाकेको थियो चोर। उसले सोच्यो अब होस्, आज त्यस्तै भयो, अब म सुत्छु भनेर ऊ फेरि सुत्न गयो। यता केही समयपछि व्यापारीको आँखा खुल्यो र उसले के गर्यो, यता जब चोर निदाएको थियो तब चोरको ब्यागमा उसले जुन थैली राखिएको थियो त्यो थैली निकाल्यो र फेरि आरामसँग ट्रेनको यात्राको आनन्द लिन लाग्यो। अब चोर केही समयपछि उठ्यो र उसले यो सोच्यो कि कहाँ चाहिँ लुकाएको होला यो व्यापारीले यो थैली। ठिकै छ, फेरि एक रात बाँकी नै छ, आजको रात त जसरी हुन्छ जब रात परिसक्छ तब चोर्ने हो चोर्ने हो भनेर उसले निश्चय गर्यो। अब दोस्रो रातको कुरा, फेरि पहिला जस्तै छिट्टै नै चोर निदायो र चोर निदाइसकेपछि पहिला जस्तै व्यापारीले पनि हिराले भरिएको थैली चोरको ब्यागमा राखिदिए। र जब राति उठेर चोरले पहिला जस्तै गर्न थाल्यो, एकपछि अर्को गर्दै व्यापारीको सामानहरू चेक गर्न थाल्यो, कति ठाउँमा खोज्यो, जति खोज्दा पनि पाउँदै पाएन, पाउँदै पाएन। फेरि थाक्यो र केही समयपछि निदायो। र त्यसको केही समयपछि यता व्यापारीको निन्द्रा खुल्यो र व्यापारीले जहाँ लुकाएका थिए चोरको ब्यागमा हिराको थैली उनले निकाले र आफ्नो ब्यागमा राखे। त्यसको केही समयपछि चोर पनि उठ्यो। चोर त एकदमै निराश भइसकेको थियो, आखिर कहाँ चाहिँ व्यापारीले राखे होलान्, कहाँ लुकाए होलान् हिरा भनेर उसले सोच्दै थियो। नभन्दै अब दुवैको उत्रिने स्टेसन आइपुग्यो र जहाँ व्यापारी उत्रिएका थिए त्यहाँनिर त्यो चोर पनि उत्रियो। अब चोरले त पटक्कै पनि पत्ता लगाउन सकेन त्यो कहाँनिर रहेछ थैली भनेर। तर उसलाई प्रश्न सोध्न मन लाग्यो कि तपाईँले कहाँ चाहिँ राख्नुभएको थियो त्यो थैली भनेर। र उसले साँच्चीकै त्यो व्यापारी छेउमा गएर सोध्यो, तपाईँको हिराको थैलीको पछाडि मैले 2 रात लगाएँ, यति प्रयत्न गरेँ, पटक्कै पनि मलाई पाउनै सकिनँ, कृपया मलाई बताउनुहोस् आखिर तपाईँले त्यो थैली कहाँ लुकाउनु भएको थियो? र व्यापारीले हाँस्दै भने, अरे मूर्ख, मैले हिराको थैली तिम्रै ब्यागमा लुकाएको थिएँ। जुन बेला तिमी खोज्दै थियौ नि त्यो तिमीसँग नै थियो। तिमी हिरालाई बाहिर खोज्दै थियौ, खासमा त्यो हिरा तिमीसँग नै थियो। त्यो समय आफूलाई तिमीले कङ्गाल, एकदम पैसै नभएको चोर सम्झिरहेको थियौ, तर खासमा त्यो बेलामा तिमी त करोडपति थियौ, करोडपति भनेर त्यो कुरा सुनिसकेपछि चोर चाहिँ छक्क पर्यो र उसले अब चाहिँ म चोरी गर्दिनँ भन्ने कसम खाएर त्यहाँबाट हिँड्यो। सो कति साधारण छ कहानी, तर हाम्रो जीवनमा यसले कति ठुलो शिक्षा दिन्छ। त्यो खुसी होस् या माया होस्, हामी पनि त्यो चोर जस्तै नै छौँ। यसो सोच्दा कि हामी माया अथवा खुसी अरूमा खोज्छौँ नि त, कहिलेकाहीँ अरू सामानमा खोज्छौँ, कहिलेकाहीँ अरू व्यक्तिमा खोज्छौँ, अरूले हामीलाई माया गरिदिन्छ कि, अरूले हामीलाई खुसी राखिदिन्छ कि भनेर हामी अरू चिजमा, वस्तुमा, मान्छेमा खुसी र माया खोजिरहेका हुन्छौँ। तर असली खुसी र माया सायद हामीले भेट्टाउँदैनौँ। कतिपय अवस्थामा त्यो भेटे तापनि टिक्दैन जस्तो हामीलाई लाग्छ, अथवा कतिपय अवस्थामा आशा निराशामा परिणत हुन्छ, हामी खुसी हुनै सक्दैनौँ। किनभने त्यो हामी आफूभित्र नै हुन्छ नि त, होइन? The secret of happiness is inside you. हामी भित्र नै खुसी छ, हामी भित्र नै माया छ। जति आफूभित्र भएको माया अरूलाई बाँड्नुहुन्छ, आफू पनि खुसी हुनुहुन्छ र आफूले अझ माया महसुस गर्नुहुन्छ। तपाईँभित्र पनि यति धेरै कला, कौशल, सिपहरू छ। तपाईँले कहिले सोच्नु भएको छ त्यो बारेमा? जब तपाईँले आफ्नो योग्यतालाई आफूले कदर गर्नुहुन्छ र त्यो सिपलाई बाहिर ल्याउनुहुन्छ नि, तब अझ तपाईँ खुसी हुने हो के। त्यसैले my dear friend, अरूतिर अन्यत्र हेरेर, अरूतिर आश गरेर दुखी हुने काम बन्द गरौँ। खुसी र माया बाहिर नखोजौँ, आफूभित्रै छ अथाह असीमित खुसी अनि अथाह माया।